सन्दीप किरावा भाइ हुनुहुन्छ, आमचोक गाउँ पालिका र यो मुद्दुम ट्रायल रेस होइन, ट्रायल रेसको संयोजक। यो ठाउँको नाम चाहिँ के भन्छ सन्दीप भाइ?
यो चाहिँ आमचोक गाउँपालिकाको वडा नम्बर 2 इउको तपाईँको दागबुराङको यो भूगोल पर्छ मप्छरुङ भन्ने ठाउँ। यो चाहिँ पुरानो खर्क, खर्क भनेको वस्तु चराउने ठाउँ।
खर्क, यहाँ नजिक पानी, यो पोखरी।
हाम्रो बान हजुर, यो चाहिँ आल, वस्तुलाई दिने आल थियो। यो चाहिँ पछाडि हाम्रो मुद्दुम पदमार्गले निर्माण गरेको यो संरचना अलिक राम्रो देखेको छ। पहिला चाहिँ यो तिनवटा आल थियो, सानो सानो भैँसी आल खेल्ने होइन, वस्तुलाई पानी खेल्ने। यो चाहिँ तपाईँको पञ्चवती देवी भन्ने यहाँ पर छ नजिकै, यहाँदेखि लगभग 700 मिटर जति होला यहाँदेखि। अनि त्यहाँ चाहिँ देवी ठुलो छ, हामी वैशाखी र मङ्सिरे पूर्णिमामा त्यहाँ पूजा गर्ने गर्छौँ। र त्यहाँबाट पानी ल्याइन्थ्यो कुलोको माध्यमबाट। अहिले चाहिँ पानी यो जलवायु परिवर्तनको कारणले पानी अलिक तल दबिएको कारणले गर्दाखेरि कुलोमा सम्भावना छैन। बर्खा चाहिँ आउन सक्छ, हिउँदमा चाहिँ गाह्रो छ। र अहिले चाहिँ हामीले मरेर यहाँ 20 एमएमको पाइपमा पानी लिएको छौँ। र यो चाहिँ त ठुलो खर्क थियो यो तपाईँको।
यहाँ खर्कमा चाहिँ के थियो पहिले तपाईँको, के हुन्थ्यो यहाँ?
यहाँ भनेको वस्तुहरू चर्ने ठाउँ हो। यहाँ पाल्ने भनेको बाख्रा, भेडा, भैँसी, गाई, ए यति नै पालिन्थ्यो।
गाई। अनि जस्तो यो अहिले यो बन्दै गरेको भवन चाहिँ
हजुर, यो चाहिँ भवन भन्दा पनि यो मुद्दुम पदमार्गको तपाईँको टोइलेट हो।
को?
यो टोइलेट बनाउँदैछ।
ए टोइलेट।
यो चाहिँ भूगोललाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा गरेर र यो पदयात्रीहरूलाई तपाईँको
ए टोइलेटको लागि।
व्यवस्था गरिन्छ र यहाँ खानेपानीको पनि व्यवस्था गरिन्छ।
आमचोकदेखि यहाँ झन्डै 11 किलोमिटर रहेछ होइन बालङ्खा।
हजुर हजुर,
त्यसपछि तलको बङ्सेल घाटदेखि कति किलोमिटर हो बालङ्खा?
बङ्सिला घाटदेखि त्यो चाहिँ मलाई अलिक थाहा भएन, किनभने म अलिक हिँडेको छुइनँ।
बङ्सिलादेखि टेन्टेटिभ कति 25-30 किलोमिटर होला।
अब यति चाहिँ मलाई थाहा छ, यहाँदेखिको त्यो जो इउँ दागबुराङ अर्थात् मेरो घर छेउदेखि दागबुराङदेखि चाहिँ तपाईँको बेलटार चाहिँ 55 किलोमिटर मैले पाएँ, किनभने म त्यो बाटो हिँडेर गरेको थिएँ।
ए
त्यो चाहिँ ठ्याक्क यति थाहा भयो।
अब यो बन्दै गरेको चाहिँ संरचना के हो यो?
यो चाहिँ डस्टबिन हो,
पानी, ए डस्टबिन यो।
यो निर्माण भइसकेको यो डस्टबिन हो।
ए
यता एउटा प्लास्टिक जाने, एउटा बोतल जाने, अब पोल यहाँ बनाइएको छ र सबै एकै ठाउँ भएको कारणले गर्दा यसलाई के भने व्यवस्थापन गर्न अप्ठ्यारो भएको, यसपालि फेरि थपेर यता अगाडि।
अब यो चाहिँ बस्ने ठाउँ है। अब यो ठाउँले चाहिँ जस्तो पर्यटक अब कता कताको चाहिँ पर्यटकहरू आउने गरेको छ विशेष
अब विशेष गरी अहिले आन्तरिक रूपमा अब नजिकै आमचोककै हुनुहुन्छ।
आन्तरिक रूपमा आमचोकको?
अब खोटाङ होइन, गाउँपालिकाको हिसाबले गर्ने भने खोट्याङ गाउँपालिका, जन्तेढुङ्गा गाउँपालिका खोटाङको, अनि तपाईँको यता भोजपुरको हत्तोगढी गाउँपालिका होइन, अहिलेसम्म आउँदै गरेको हामीले पाउँछौँ। र विशेष गरी आमचोकको त आउने नै भइगयो, रामप्रसाद त अब छिमेकी भयो आउनेको भइगयो।
आमचोकको आन्तरिक। अब यो चाहिँ कसको लगानीमा यो भएको छ अरे भाइ?
यो चाहिँ तपाईँको स्विजरल्यान्ड सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र तपाईँको स्थानीय सरकारको
अब यो बाह्रै मास यस्तो है हुसी लाग्ने है? यो खुल्छ कस्तो खुल्छ खुल्दैन?
बाह्रै मास चाहिँ होइन, बाह्रै मास लाग्दैन। यसको मौसमको चाहिँ यही हो भन्न सकिँदैन। अघि बिहानसम्म यहाँ एकदम राम्रो थियो, अहिले हुस्सु लागेको छ, एकछिन त खुल्न पनि सक्छ। तर विशेष अहिले तपाईँको चाहिँ यस्तै यस्तै हुन्छ यो मौसम, यो टाइममा चाहिँ लगभग यस्तै यस्तै नै पाइन्छ धेरै जस्तो।
यो टाइममा
असोज भदौमा चाहिँ अत्यन्तै खुलेको हुन्छ होइन, अनि अरू चैत वैशाखमा पनि कहिलेकाहीँ खुल्छ, कहिलेकाहीँ हुन्छ।
त्यतिखेर चाहिँ हुसी लाग्दैन।
यो चाहिँ तपाईँको मौसम चाहिँ यस्तै हो।
अब यहाँ जस्तो पर्यटकहरू आउँदाखेरि बस्ने ठाउँहरूको तल होइन छ नि है होटल बासहरू?
बास बस्नेहरूलाई दुःख सुख अहिले व्यवस्थित रूपमा भएको छैन, जस्तै भेरेटार जतिको जनचेतना भएको छैन होइन, त्यस्तो त्यस्तो त भएको छैन। जस अब त्यो कन्सेप्टमा चाहिँ छ, दुःख सुख रैथाने स्टाइलले बस्न सकिन्छ।
छ छ छ सकिन्छ। ल धन्यवाद भाइ जानकारीको लागि।